फेसबुक एकाउन्ट त खोलियो, बेलैमा खोलियो, तर फलोवर्स वृद्धि, आफ्ना ती कन्टेन्टहरूलाई सहज रूपमा विविधीकरण, प्रबोधीकरण र प्रस्तुतिकरणका लागि पहल कदमी अभियानहरू हामीले पहिले चालेनौँ। म पहिला गेस पनि गर्न सक्थेँ होला, सोचिएन। ध्यान एकातिर, दिमाग एकातिर, मन एकातिर। मन एक छिनमा हजारौँ किलोमिटर दूरी पार गर्छ भन्थे, त्यस्तै भयो। तर समयमै हामीले गर्नुपर्ने कार्यहरू समयमै गर्नुपर्दो रहेछ भन्ने कुरा आज पछुतो लाग्यो। किनभने फेसबुकले नेपालका लागि कन्टेन्ट मोनेटाइजेसनका लागि आवश्यक कागजात, आवश्यक विवरणहरू तथा नगद प्राप्तिका लागि नेपालकै ब्याङ्क र नेपालकै डकुमेन्ट मार्फत हुन सक्ने व्यवस्था गर्यो। त्यसपछि आज एका बिहान बिहानै फेसबुकभरि भाइरल भयो। फेसबुकभरि देख्न पाइयो, प्रत्येक क्रिएटरका वालमा छन् कन्टेन्ट मोनेटाइजेसन भयो, कन्टेन्ट मोनेटाइजेसन भयो। आफू सोझो मान्छे, कन्टेन्ट कहाँबाट मोनेटाइजेसन हुनु? बल्ल बल्ल 1000 फलोवर्स पुऱ्याएको, 5000 फलोवर्स पुऱ्याउनु पर्दो रहेछ। कहाँ 5000 फलोवर्सले मात्रै मान्यो र 2 महिनामा 6 लाख घन्टा पनि भिडियो हेरेको हुनुपर्ने रहेछ। मेरो यहाँ भयो नि एउटा भिडियो मस्तै 8-10 वटा भिडियो मस्तै रूपमा भाइरल भयो भने मात्रै फेसबुकमा कन्टेन्ट मोनेटाइजेसनका लागि आवश्यक प्रक्रिया पुरा हुँदो रहेछ। सोझो मान्छे अब चाहिँ भेरिफाइड हुन्छ। अबका केही महिनामा, सायद 3-4 महिनामा यदि नेपाल सरकारले फेसबुक ब्यान्ड नगरेको खण्डमा म आफ्नो फेसबुक प्रोफाइललाई भेरिफाइड गराउनेछु र 5000 फलोवर्स तुरुन्त नै प्राप्त हुनेछ र आवश्यक वाच टाइम पनि हामीले तोकिएको समयमा पुरा गर्ने लक्ष्य पनि राखेको छु। धन्यवाद। यसमा चाहिँ तपाईँले एकदमै सहयोग गर्नुपर्नेछ। मैले राखेका ती विभिन्न भिडियोहरूलाई आवश्यक नराम्रो लागेमा कमेन्ट गर्नुहुनेछ, मन परेमा लाइक सेयर्स गर्नुहुनेछ र भन्ने अपेक्षा चाहिँ हामीले लिएको छु, हामीले होइन मैले लिएको छु।